खबरदार सीमा मिच्ने भारतीय दलालहरू। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो। बम गोला बारुद म्यागजिनको गोली सकिएला, तर हाम्रो खुकुरीको धार कहिले पनि सकिँदैन। किनभने इतिहास छ हाम्रो बाबुबाजेहरूले चाहिँ इतिहासमा चाहिँ त्यही खुकुरीले, त्यही लट्ठी भालाहरूले नै, त्यो ढुङ्गा मुढाले नै जितेको होइन त। एक दिन मर्नै पर्ने हो संसारमा आएपछि, एक दिन बिदा हुनै पर्छ योबाट होइन। बिदै हुनु छ भने पनि सिमानामा गएर हाम्रो देशलाई बचाएर चाहिँ, देशलाई चाहिँ होइन, देशको खोसिएको जुन माटो छ, सिमाना छ, त्यसलाई चाहिँ फिर्ता लिएर चाहिँ मर्दा राम्रो हुन्छ कि। एउटा नेपाल आमाको आँखाबाट चाहिँ रगतको आँसु बगिराखेको छ। त्यसैले अब हामी यति बेला पनि नजागे हामी कहिले जाग्ने? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा खुकुरी हुनेहरू खुकुरी लिएर उठ।
दर्शकबिन स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज पनि एकदमै फरक खालको भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। अहिले पछिल्लो चरणमा भारतले नेपालका विभिन्न भूभागहरू मिचिरहँदाको अवस्थामा एकजना युवाले एक खालको एउटा आर्ट चाहिँ उहाँले गर्नुभएको छ। यो आर्ट चाहिँ तपाईहरुलाई देखाउँछु। वास्तवमै उहाँले के गर्न लाग्दै हुनुहुन्छ। उहाँ खुकुरी लगायत विभिन्न हात हतियारहरूको आर्ट गर्नुहुन्छ। उहाँको आर्ट लगायत उहाँको विचार चाहिँ तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ तपाईहरुले चिन्दै आउनुभएका एकजना युवा व्यक्ति किरण राई हुनुहुन्छ। उहाँको आर्टहरू पनि, उहाँको कला स्टनहरू पनि तपाईहरुलाई देखाउँछौँ र उहाँ के भन्न चाहनुहुन्छ पछिल्लो अवस्थामा उहाँ एउटा देशको लागि मरिमेट्ने एउटा वीर गोर्खालीको रूपले पनि उहाँ चिन्नुहुन्छ। सर्वप्रथम उहाँको स्टनहरू देखाउँछौँ र उहाँसँग पनि केही कुराकानी गर्नेछौँ।
हाम्रो देशको सिमाना मिच्ने र देशलाई लुट्न खोज्ने त्यो साला विदेशी चोर डाकुहरूको घाँटी पनि यसरी नै छप्काइदिन्छु म। तिमीहरू हाम्रो देशको सिमाना मिच्ने भारतीय चोर डाकुहरूको टाउको यसरी फोडिदिन्छु कि, यसरी फोडिदिन्छु कि साला। साले भारतीय सीमा मिच्ने यो दलालहरूको टाउको यसरी फुटाइदिन्छु नि साला, यसरी फुटाइदिन्छु नि साला, दलालहरू, चोरहरू साला।
किरणजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ एकदमै।
तपाईँ एउटा गोर्खाली, वीर गोर्खाली, एउटा जुझारु युवाको रूपमा चाहिँ तपाईँ परिचित भइरहनु भएको छ र एउटा देशको माया गर्ने युवाको रूपमा पनि तपाईँ चिन्दै आउनु भएको छ र देशलाई माया गर्ने जो चाहिँ सिमानामा चाहिँ जसले चाहिँ हाम्रो सिमाना मिच्छन् त्यसको विरुद्धमा तपाईँले पहिल्यैदेखि बोल्दै आउनु भएको छ र आज पनि विशेष गरी तपाईँको कला र नि त्यही विषयमा चाहिँ बढी कुराकानी गर्नेछौँ है त।
हजुर। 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 हजुर।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै सर, एकदमै।
व्यस्तता के छ अहिले, के गर्दै हुनुहुन्छ?
व्यस्त त अहिले म रेस्ट।
तपाईँ अलिकता स्वास्थ्य चाहिँ अलिकता मा चाहिँ अलिक समस्या भनेर भनिएको थियो, खास के समस्या भइरहेछ अहिले चाहिँ तपाईँलाई?
आराम गरिरहेको छु। हजुर, समस्याहरू त अब धेरै नै छ होइन, अब समस्या बिनाको त मान्छे नै हुँदैन। त्यही हो, अब पहिला पनि मिडियामा अब हजुरले पनि पहिला देखाइसक्नु भएको छ र बाँकी अहिले अलिक डिप्रेसनको औषधिहरू खाइरहेको छु, अलिकति त्यो कहिलेकाहीँ गाह्रो हुन्छ, त्यस्तै भइरहेछ अलिअलि, धेरै होइन।
खास के कारणले डिप्रेसन भन्नाले तपाईँको एउटा एलर्जी टाइपको समस्या चाहिँ पहिल्यैदेखि हामीले देख्दै आएको थियौँ, खास त्यही कारणले चाहिँ तपाईँ त्यो औषधि पनि खान बाध्य हुनुभयो?
हजुर, त्यसको पनि खाइरहेको छु। अनि अर्को पेटको पनि छ। अनि अर्को कुरा चाहिँ अहिले 2-3 महिना भयो अलिकति मलाई टाउकोहरू दुख्ने अनि त्यो डिप्रेसन भनौँ न, अलिकति समस्याहरू आएको छ, तर त्यो मेरो लागि केही होइन, पचाइदिन्छु। त्यही हो सर।
तपाईँले आज केही डेमोन्स्ट्रेसनहरू पनि देखाउनु भयो जुन चाहिँ भारतीय जो दलालहरू छन् उनीहरूले चाहिँ नेपालको धेरै भूमिहरू मिचेका छन्, त्यसको लागि तपाईँले डेमोन्स्ट्रेसन पनि देखाउनु भयो।
हजुर हजुर।
यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई, खास यो बताइदिनुहोस् न।
कन्सेप्ट त अब कन्सेप्ट बिना त केही काम गर्नै सकिँदैन। पहिलो कुरा त कन्सेप्ट नै हुनुपर्छ होइन, त्यसपछि चाहिँ व्यवहारिक फिजिकल गर्ने हो। कन्सेप्ट त अब अहिलेको अवस्था एउटा समयले मागेको कुरा पनि हो, त्यही भएर मैले चाहिँ अनि देखाइदिएको हो, यसमा अन्यथा नलिनुहोस्। हामीले चाह्यौँ भने हामी सिमानामा गएर पनि हामी चाहिँ भारतीय चाहिँ सिमाना मिच्ने त्यो चोर डाकुहरूलाई चाहिँ काट्नु सकिन्छ, छिनाउनु सकिन्छ, एकै कि आफू छु कि उनीहरू छ, त्यसरी जान सकिन्छ।
अहिलेको युगमा त अब वैज्ञानिक युगमा अब विभिन्न किसिमको अत्याधुनिक हतियारको जमानामा चाहिँ खुकुरीद्वारा नै एउटा युद्ध गर्न सकिन्छ भन्ने तपाईँलाई केही आधार छन् त्यस्तो तपाईँसँग अहिलेको युगमा चाहिँ?
हजुर हजुर यस्तो हो। अब म चाहिँ के लिन्छु भनेदेखि उनीहरूको बम गोला बारुद म्यागजिनको गोली सकिएला, तर हाम्रो खुकुरीको धार कहिले पनि सकिँदैन। किनभने इतिहास छ हाम्रो बाबुबाजेहरूले चाहिँ इतिहासमा चाहिँ त्यही खुकुरीले, त्यही लट्ठी भालाहरूले नै, त्यो ढुङ्गा मुढाले नै जितेको होइन त। नालापानी युद्धहरू, विभिन्न युद्धहरू जितेको थियो होइन त। अहिलेको समय पनि हामीले चाह्यौँ भने गर्न सकिन्छ। अघि नै भनिसके, बम गोला बारुद सकिएला तर खुकुरीको धार कहिले सकिँदैन, म त्यो भन्छु।
तपाईँ यदि कसै कुनै अर्गनाइजेसन वा कुनै व्यवस्थापकले चाहिँ तपाईँलाई सिमानामा गएर चाहिँ आफ्नो भूमिको लागि ना"ङ्गो खु'कुरी लिएर हिँडौँ भन्यो भने तपाईँ हिँड्नुहुन्छ?
हिँड्छु म, एकदम हिँड्छु, किनभने एक दिन मर्नै पर्ने हो, संसारमा आएपछि एक दिन बिदा हुनै पर्छ योबाट होइन। बिदै हुनु छ भने पनि सिमानामा गएर हाम्रो देशलाई बचाएर चाहिँ, देशलाई चाहिँ होइन, देशको खोसिएको जुन माटो छ, सिमाना छ, त्यसलाई चाहिँ फिर्ता लिएर चाहिँ मर्दा राम्रो हुन्छ कि मर्न सकिन्छ।
एउटा सार्वभौम सत्ता भएको देशमा होइन, त्यो चाहिँ तपाईँ बचाउन चाहनुहुन्छ?
हजुर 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 एकदम। यो मैले मात्रै होइन, हामी सबैले नै बचाउनुपर्छ। देश भनेको हामी सबैको हो। तर अहिले हाम्रो देशमा जातीय धर्मीय त यस्तो त उस्तो, म यो त यो भन्ने छ, तर यो देश लुटिएको छ। तर यसमा चाहिँ हामी एक हुन सक्यौँ भने सबैभन्दा राम्रो हुन्छ र देश पनि बन्छ, देश पनि विकास हुन्छ र हामी जस्तो युवाहरूको भविष्य पनि बन्छ, हाम्रो खोसिएको सीमा पनि ल्याउन सकिन्छ।
कतिपयको भनाइ यस्तो पनि छ कि एउटा बलले मात्रै गरेर केही अहिलेको जमानामा केही हुँदैन, कूटनीतिक पहल चाहिँ विशेष जरुरी छ भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
कूटनीतिक भनेको माथिल्लो स्तरकोले त्यो राम्रोसँग व्यवस्थित तरिकाले गर्नु पर्यो।
हजुर।
बाँकी लड्ने सिमानामा लड्ने भनेको हामी जस्तो युवाले लड्ने हो कि, तर कूटनीतिक माथिल्लो स्तरको मान्छेहरू नै अलिकति चाहिँ तपाईँको हावा तालको छ होइन, अलिकति चाहिँ उनीहरूको कारणले गर्दा पनि हाम्रो देशमा चाहिँ यस्तो भइरहेको, उनीहरूको कमजोरीको कारणले गर्दाखेरि।
राम्रो म्यानेजमेन्ट नभएको कारणले चाहिँ यो खालको एउटा बाहिरी देशसँगको सम्बन्धमा चाहिँ हामी चुकेको हौँ जस्तो लाग्छ तपाईँलाई?
त्यही हो। अलिकति हाम्रो देशको चाहिँ अब ठुलो ठुलो देश चलाउने नेताहरूकै अलिकति कमजोरी छ, सबै नहोला तर जसले कमजोरी गरेको छ, जसले देश बेचेको छ होइन, उनीहरूलाई मात्रै भनेको। कति नेताहरू कति माथिल्लो स्तरमा भएकोहरू राम्रै पनि हुनुहुन्छ, जस्तै कुलमान घिसिङहरू होइन, उनीहरूले राम्रै काम गरिरहेछ। त्यही हो।
अहिले पछिल्लो चरणमा के पनि कुरा आएको छ भने सिमाना क्षेत्रमा चाहिँ जुन खालको सुरक्षा व्यवस्था हुनुपर्ने हो, जुन खालको भारतीयले चाहिँ एउटा सीमा क्षेत्रमा आफ्ना सुरक्षा फौजहरू तैनात गरेका छन्, नेपालीले चाहिँ त्यसको तुलनामा एकदमै कम मात्रामा चाहिँ सीमा क्षेत्रमा चाहिँ आफ्नो सुरक्षा फौजहरू चाहिँ राख्नु भएको छ भनेर भनिएको छ।
हो, त्यही हो कमजोरी नै, कमजोरी नै त्यही हो होइन।
के भन्नुहुन्छ यो विषयमा?
हाम्रो नेताहरूको कमजोरी भनेको अब उनीहरूको सेटिङ छ होइन। सेटिङ भइसकेपछि त्यहाँ अब सुरक्षित हिसाबले चाहिँ अब कडा गर भनेर त्यो उनीहरूले सिमाना लानु सक्दैन होइन। देशमा यत्रो सेनाहरू थन्केर बसेको छ, फौजीहरू होइन, हातमा बन्दुक लिएर खाएको छ एउटा सरकारीहरू होइन। अब तर उहाँहरूको नि उनीहरूको नि गल्ती त होइन, फौजीहरूको पनि माथिल्लो स्तरकै अब आदेशमा चाहिँ बस्नुपर्छ होइन।
हजुर,
यदि त्यो हुन्छ भने हामी जस्तो युवाहरूलाई चाहिँ सिमानामा पठाइदिउँ, हामी मर्न पनि तयार छौँ र हामी मार्न पनि तयार छौँ। म चाहिँ त्यही भन्छु।
अहिलेको माहौल हेर्ने हो भने रोजगारीका लागि धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा जाने गर्दछन्, जो सक्षम युवाहरू छन्। अब यही माहौल हेर्ने हो भने बुढाखाडा मात्रै नेपालमा रहने अवस्था छ। यसरी कसरी देश बचाउन सकिएला, तपाईँको विचारमा के लाग्छ यो विषयमा?
पहिलो कुरा त युवाहरू विदेशिनु भनेको एउटा हाम्रो राज्यको चाहिँ कमजोरी हो होइन। एउटा राज्य पक्षले नै त्यसमा चाहिँ कमजोरी गरिदिएपछि हामी युवाहरू विदेशिनु बाध्य हुनुपर्छ। म पनि पहिला गएर चाहिँ म 3-4 महिनामा फर्केको मान्छे हो होइन। मलाई त्यहाँ मेरो मन अडिएन, म जे गर्छु चाहे भोकोस् म नाङ्गोस्, म आफ्नै देशमा मर्छु, आफ्नै देशमा गर्छु भनेर चाहिँ म फर्केर आएँ होइन। म अहिले 10-15 वर्ष भयो म पिल्सिएर रगत पसिना बगाएर सङ्घर्ष गर्दैछु, तर एक रुपियाँ पनि मैले कमाएको त छैन। तर म देशको लागि चाहिँ मैले धेरै सोचेको छु, धेरै सपनाहरू बोकेको छु, बुनेको छु र मैले व्यवहारिक रूपमा पनि केही कामहरू आफ्नो ऐतिहासिक खुकुरी, आफ्नो चिनारीहरू, हँसियाहरू, हरेक अब यस्तो आर्टहरू मैले चिनाइराखेको छु, चिनाउँदै आएको छु होइन। मिडियामा देख्न सक्नुहुन्छ। अनि विशेष गरी युवाहरू चाहिँ म के भन्छु भने मेरो पनि कति साथीभाइहरू बाहिर हुनुहुन्छ होइन, बाहिर छन्।
हजुर।
हाम्रो कुरा हुन्छ कहिलेकाहीँ होइन, अब म सोध्ने गर्छु तिम्रो काम कस्तो छ, तपाईँको काम कस्तो छ भन्दाखेरि सबैले के भन्छ, मेरो काम ठिकै छ, खासै कमाइ छैन होइन, खोइ भने जस्तो छैन हौ भन्छ। यदि त्यो ठाउँमा उसलाई सन्तुष्ट छैन भने त्यसो भन्ने साथीभाइहरू युवाहरू जति सबै फर्किए हुन्छ कि। यदि ल ठिक छ त्यहाँ गएर अब सन्तुष्ट हुनुहुन्छ भने तपाईँ चाहिँ त्यहाँ काम गरेर चाहिँ खुसी हुनुहुन्छ भने बस्नुहोस्। यदि त्यसरी भन्ने युवाहरू हुनुहुन्छ भने आउनुहोस्, देशमै दुःख गरौँ, तपाईँहरूले गरिरहेको दुःख देशमै गरौँ, हाम्रो सिमाना फिर्ता ल्याउँ, सिमानामा गएर खडा हौँ होइन, त्यसपछि पो देश बन्छ त। हामी त्यहाँ गएर के नै हुन्छ र, एक दुई पैसा कमाउँछौँ, एउटा परिवारलाई खुसी दिन्छौँ, तर हामी देशमा आएर चाहिँ सिमानामा चाहे दुःखै होस्, हामी भोकै नाङ्गै होस्, एकचोटि लडेर हेऱ्यौँ भने त्यसपछि हाम्रो मात्रै भविष्य नभएर भावी पुस्ताको पनि भविष्य छ। म चाहिँ युवाहरूलाई आह्वान गर्छु कि सकेसम्म तपाईँहरू देश आउनुहोस् र देश बचाउनुहोस्, त्यही नै हो।
अब इन्डियाले जुन खालको एउटा उहाँको नक्सामा नै नेपालको केही भूभागहरू, धेरैजसो भूभागहरू उहाँहरूले बिस्तारै बिस्तारै आफ्नो नक्सामा चाहिँ पारिसक्नु भएको छ, आफ्नो कब्जामा पारिसक्नु भएको छ। अब ती भूभागहरू फिर्ता गर्नका लागि कस्तो खालको कदम युवाले चाल्नु पर्ला र नेपाल सरकारबाट पनि कस्तो खालको रणनीतिबाट चाहिँ अगाडि बढ्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अबको कदम भनेको एकदमै कडा, एकदम कडा तरिकाले अगाडि बढ्नुपर्छ, कदम अगाडि चाल्नुपर्छ। विशेष गरी म के भन्छु भने अहिले हाम्रो देशको माटोमा भएको च्यानको त्यो मरिराखेको सुतिराखेको लास त, देशभक्ति लासहरू त जीवित हुँदैछ होइन, जाग्दैछ। किनभने देशको सिमाना मिचिएको छ नि त, देशको माटो खोसिएको छ, लुटिएको छ होइन। यिनीहरूले देश हाम्रो नेपाल आमालाई धेरैचोटि रुवाइसकेको छ होइन, म देख्दैछु हो कि होइन। नेपाल आमाको आँसु चाहिँ त्यो धमिलो आँसु रुँदा रुँदा चाहिँ सकिसक्यो। म देखिरहेछु अहिले नेपाल आमाको आँखाबाट चाहिँ रगतको आँसु बगिराखेको छ। त्यसैले अब हामी यति बेला पनि नजागे हामी कहिले जाग्ने? भोलिको पुस्ताले हाम्रो नेपाली मिट्टी, हाम्रो नेपाली माटोमा आफ्नो एक पाइला राख्ने एउटा माटो पनि नपाउन सक्छ।
त्यति बेला हामीलाई उनीहरूले सराप्नेछन् अनि हाम्रो आत्माले माथि दुःख पाउनेछ। म यही भन्छु, हामी अब कडा तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ, त्यही नै हो।
एकदमै अन्त्यमा छौँ होइन, तपाईँको केही कलाहरू, मार्शल आर्टको कलाहरू पनि हामीले हेऱ्यौँ, प्रस्तुत गऱ्यौँ र तपाईँ एउटा मल्टी ट्यालेन्ट व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
तपाईँले आफ्नो आर्टहरू चाहिँ, विभिन्न आर्टहरू चाहिँ तपाईँले प्रस्फुटन गर्दै आउनु भएको छ।
हजुर, हजुर,
अहिले चाहिँ धेरै आर्ट, जुन आर्टले चाहिँ विश्वमा नै एउटा वा भनौँ नेपालमा नै एउटा फरक खालको चाहिँ एउटा इतिहासै रचेको छ।
हजुर,
खास गरी तपाईँको बालुवा आर्टदेखि लिएर तपाईँको सिन्का आर्टदेखि लिएर तपाईँको त्यसमा पनि अहिले कलर पनि थपिएको रहेछ। साथै खुकुरी र सेल्फ डिफेन्सको आर्टले त झनै धेरै नेताहरू नै चकित परेका छन् होइन।
हजुर, हजुर,
तपाईँको धेरै कलाहरू भइरहँदा मैले सुनेअनुसार तपाईँले गीत पनि गाउनुहुन्छ अरे सम्भवतः।
हजुर, अलिअलि
खास गरी कस्तो खालको गीत गाउनुहुन्छ?
त्यस्तो सिकेको चाहिँ छैन होइन। प्राय मैले गाउने चाहिँ देशभक्ति गीत नै हो। अब यो गीत पनि ठिक छ, म एउटा कोसिस गर्छु, किनभने आज कतिपय देशभक्ति गीतहरू चाहिँ मरिराखेको छ, थन्किराखेको छ। अब यसलाई जीवित बनाएर चाहिँ मान्छेहरूको चाहिँ हामी जनताहरूको सबैको व्यक्ति व्यक्तिको कान कानमा पुगोस् होइन। हाम्रो देशको कलाकारहरूले सबैले यही देशभक्ति गीतहरू, देशभक्ति डायलगहरू, देशभक्ति कलाहरू देखाओस्। चित्रकारहरूले चाहिँ त्यो चित्रमा चाहिँ एउटा नेपाल आमा रुइरहेको तस्बिरहरू बनाओस्, ताकि हामी व्यक्ति व्यक्ति चाहिँ एउटा देशभक्ति बन्न सकौँ होइन। म त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको छोटो मिठो देशभक्त गीत गाउनुहुन्छ होइन, तपाईँले अहिले चाहिँ सुनिदिउँ त त्यो चाहिँ त है त।
हजुर, हुन्छ, म उठेर गाउँ है।
हुन्छ।
त्यस्तो तर म कोसिस गर्छु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ गाइदिन्छु है त। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा खुकुरी हुनेहरू खुकुरी लिएर उठ।
वा, गीत पनि खतरा गाउनुहुन्छ, तपाईँको आर्ट पनि त्यस्तै रहेको छ र सोच पनि नेपाली पाराको रहेको छ।
हजुर,
पक्कै पनि आजको भिडियो विशेष नै भयो होला भन्ने आशा राख्दै अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हुन्छ, ठिकै छ। विशेष गरी आज गीत गाएको छु, यो मेरो फर्स्ट हो, मेरो ओसिएको स्वर छ होइन। अब स्वर त राम्रो छैन, तर यो गीतले एउटा सन्देश दिनु खोजेको हो, त्यही नै हो। अब झुक्दै नझुक्ने चाहिँ होइन, हामी भारतीय दलालहरूसँग चोर डाकुहरूसँग चाहिँ नझुक्ने हो, तर हामी आफूमा चाहिँ झुक्नुपर्छ, यही सन्देश जाओस्। अनि अर्को कुरा, अब आज चाहिँ किरण राईलाई अब ढिलो आयो कडा आयो सबैले नभन्नु होला, किनभने यति बेला म बिरामी त म रोगी मान्छे त म आज यसरी जागेको छु, हाम्रो देशको सिमाना मिचेको हुनाले होइन, त्यही भएर म आज ठुलो स्वरमा कराएको छु, इन्टरभ्यू दिएको छु, अन्यथा नलिनु होला। अनि विशेष गरी यो भिडियो चाहिँ सबैभन्दा धेरै सेयर होस्, ताकि मोदीको आँखासम्म पुगोस् होइन। उसले पनि केही यो भिडियोबाट चाहिँ सोच्न बाध्य होस् भारतीय चाहिँ चोर डाकुहरूले, त्यही नै भन्न चाहन्छु। अनि सबैले यो हाम्रो भिडियोमा कमेन्ट गरेर चाहिँ सल्लाहहरू दिनुहोस्, त्यही नै हो।
हस्, धेरै धेरै।